ल है, हामीले चाहिँ काम गर्दा गर्दै यी कालो दामी यहाँबाट चाहिँ आम्माम, ल यस्तो कस्तो फल्छ नि, तपाईँ बित्नु केही छैन है। ल यहाँ पनि छ डाँडा, कस्तो मजा गरेर भयो चाहिँ पाक्दै पनि रहेछ है। आज चाहिँ बिहानदेखि पानी आइरहेको छ है, यस्तो भइरहेको छ मौसम पनि। तातो तातो चिया खानु छ बिहानको चिसो जाडोमा है, पानी आउँदा चाहिँ चिसो हुन्छ नि त। ल आज चाहिँ फेरि बिहानदेखि पानी, बेलुकैदेखि आएको थियो पानी चाहिँ है, अनि अहिले पनि आइरहेको छ हो पानी चाहिँ। त्यस्तै छ मौसम बिहानको आज चाहिँ। ल अब चाहिँ लागेको डायरी है, बिहानको ड्युटी। पानी चाहिँ आज बिहानदेखि नै पानी पर्यो, बेलुकैदेखि परिरहेको थियो, बिहान पनि परिरहेकै छ, अहिले पनि परिरहेको छ हल्का हो आज चाहिँ। ल डायरी आएर पनि दुध पनि भरिसक्यो मैले चाहिँ हो। अनि अब फर्केको है, डायरीबाट पनि फर्केको अब चाहिँ है। आउँदा चाहिँ गाडी पाइगएँ, अनि जाँदा चाहिँ हिँडेर गएको, गाडी त छ तर हिँडेर जाँदैछु है। दामी देख्छ यहाँबाट है मजाको। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र म चाहिँ बिहानको ड्युटी पुरा गरेर नै आइसकेँ घरमा, बिहानको डायरी सायरी पुगेर। अनि फेरि सर्दीले साह्रो पार्न थाल्यो मलाई चाहिँ है। अलिक चिसो खुवाइ भएको थियो है हिजो, त्यसले गर्दाखेरि सर्दी एकदम फेरि री होला जस्तो भइरहेछ है। अनि आजको अब मौसम चाहिँ देखिहाल्नु भयो, बिहानदेखि हल्का पानी परिरहेको थियो, अहिले चाहिँ रहिरहेको छ रहनु चाहिँ है। अनि आजको फेरि दिनभरिको भ्लगिङमा सो के हुनेछ है हेर्दै जाउँ। ल अब चाहिँ लागेको घाँसपातमा, पानी पनि रह्यो, पानी पनि रह्यो है। अनि म चाहिँ घाँसतिर लागेको अब चाहिँ। म चाहिँ घाँस काटेर आउँछु, पानी पनि रह्यो है। अनि आज चाहिँ जङ्गल गयो भएन, बिहान पानी आयो, त्यसले गर्दा अब चाहिँ बारीमै कटाएँ आज चाहिँ। अब चाहिँ म आइसकेँ घाँस काट्ने ठाउँमा है। अनि घाँस चाहिँ पलटी काट्नुपर्छ, किनभने खोर्सानी बारीलाई पनि सफा गर्दै त्यहाँनिर घाँस पनि काटिदिनु पर्नेछ हो। आजको घाँस चाहिँ अब यतै काट्नुपर्छ यहाँनिर है। खोर्सानी गोड्ने पनि बेला भइरहेछ र आज चाहिँ फेरि साइमन भाइकोमा गइदिनु अरे, त्यहाँनिर अलैँची रोप्छ अरे, फेरि त्यता जानुपर्ने आज चाहिँ। अनि खोर्सानी चाहिँ हाम्रो यहाँ चाहिँ फल्नु पनि सुरु भइसकेको छ है, मल पनि हाल्नु पाएको छैन र पनि फल्नु चाहिँ सुरु भइसकेको छ यतातिर यस्तो प्रकारले। मल पनि हाल्नु पाएको छैन यो खोर्सानीले चाहिँ, र पनि राम्रो आएको छ आउनु चाहिँ। ल अब चाहिँ घाँस यहीँ काट्छु सफा गर्दै यहाँनिर है। खोर्सानी बारी पनि सफा हुने अनि घाँस पनि निक्लिने, ट्विन्स डुवेल काम एकैचोटि है। अब चाहिँ भारी पनि पुग्यो है, अनि लिएर जानुपर्छ। अब चाहिँ उग्रेँ घाँटीमा सक्दिनँ म गलेँ अहिले। खोर्सानी एकछिन गोडेँ नि त मैले, खोर्सानी गोडेँ के च्याउ खोजिबस्दा ढिलो भयो।
पैसा त कसलाई दिनु मैले?
बाबा के भयो? हँ? के पनि भएको छैन? हँ? केस पल्लै भएको? ए, निकै पल्लै खोज्ने है। ल, आज भने चाहिँ फर्सीसँग,
गट्टा।
फर्सीको गट्टासँग चाहिँ खाना खुवाइछ है।
दही खाने?
दही खानु फेरि, दही पनि रहेछ। दही पनि खोल न बिर्को।
बेसी खाँदैन अमिलो।
दही र फर्सी त दामी हुन्छ नि, एक नम्बर हो नि अब यो त।
मिठो त यहाँ।
ल अब चाहिँ लागेको खानासाना पनि खाइभयो है। अनि आज चाहिँ फेरि साइमन भाइको खेताला लगाएको, अनि त्यहाँ चाहिँ फेरि खेताला होइन मतलब परमा है, आलै पालो परमा हुन्छ हाम्रो चाहिँ अब गाउँ ठाउँमा त्यस्तै हो है। अनि त्यहाँ चाहिँ अलैँची रोप्छ अरे नि त भाइले चाहिँ, र अलैँची रोप्नु गएको म चाहिँ हो। ल वाउ, एक नजर चाहिँ दामी छ यहाँनिर। ल आइपुग्न आँटेँ म चाहिँ अब घरमा, साइमन भाइको घर पनि है यहीँ पल्लोपट्टि। ल यहाँ चाहिँ टमाटरको पाक्नु सुरु भइसकेको छ है। आम्मा, यस्तो लटरमा फलिरहेको छ नि त। इस, यो रोमियो हो, यसले चाहिँ ठुल्ठुलो फल्छ है। आम्मामा, ट्याम्मै ट्याम्मै ट्याम्मै। ल यसरी फलिरहेको छ यहाँ चाहिँ, पाक्नु सुरु भएछ भर्खर चाहिँ यहाँनिर है। यस्तो फल्छ नि यो टमाटर चाहिँ, ट्याम्मै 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 रोपेको छ यहाँ चाहिँ। यस्तो पाराले फलेको रहेछ। आम्मामा, ल लट्टा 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 फलेको रहेछ है। यहाँ चाहिँ टमाटर चाहिँ पाक्दै पनि रहेछ है। ल यस्तो फलेको छ है टमाटर चाहिँ, आम्मा, लट्टा लट्टा। अलैँचीको बिरुवा चाहिँ यहाँ रहेछ। केमा हालेर लाने? सिसा निकाल्न पहिला, सिसा निकाल्न, निकाल्नु पऱ्यो नि। ल हामी चाहिँ गएको अब अलैँची रोप्नु। नस्पति कस्तो फलेछ हौ यहाँनिर है। आम्मामा, ट्याम्मै फलेको रहेछ। यहाँ चाहिँ ट्याम्मै नस्पति फलेको छ, अहिले देखाउँछु। अनि अहिले चाहिँ हामी गएको यहाँ चाहिँ छ ठुलो बरको रुख। कपाल नखर्केको भए चाहिँ आउने विचार थिएछ, कपाल नखुर्केको भए चाहिँ आउने विचार थिएछ। आउँथेँ नि म भाइ भन्दै थियो। भोलि है 45को काम, 45 दिन पनि बितिगयो है केटाहरू खसेको नि। समय बित्नु केही छैन है, समय बित्नु केही छैन है, बितिहाल्छ समय पनि।
यस्तोमा त च्याउ पनि पाउँछ है।
च्याउ पाउँछ त, यतातिर पलाउँछ तँलाई थाहा छ होला, मलाई थाहा छैन। धुम्म लाग्नु नलाग्नु भने त मजाको देख्थ्यो यहाँबाट है भ्यूहरू। धुम्म लागेकोले गर्दा चाहिँ देख्दैन। अहिले एकछिन खुल्ला हुन्छ कि यहाँ रोप्नुपर्ने। ल बिरुवा पनि ल्याइयो, रोप्नु मान्छे यहाँ उँभो अरे यतातिर। पुरानै झ्याङ होला यो त है।
अस्ति रोपेको, यो रोपेको 1.5 सालै होला।
यो 1.5 साल भयो फलेको रहेछ त मजाले। आम्माम पुरै बुर्रो भइसकेको रहेछ नि है, दाना लागिसकेको रहेछ नि। आम्माम ल यस्तो पाराले दाना पनि लागिसकेको रहेछ अलैँचीमा चाहिँ। ल हाम्रो चाहिँ अलैँची रोप्नु सुरु भयो। अलैँची चाहिँ यसरी रोप्छ हामी चाहिँ। यसलाई चाहिँ यसरी थिच्यो है, अनि थिचेपछि चाहिँ सिधा बस्छ। त्यहाँदेखि सरेपछि चाहिँ त्यहीँ मलजल गर्नु पऱ्यो नि त्यसलाई है। आम्माम गरम पनि भयो चाहिँ, काम गर्दा गर्दै गरम भएर चाहिँ शीतल ताप्नु गएको हामी चाहिँ एकछिन पर। च्याउ रहेछ त अन्त है, कसले भयो अस्ति पाएर नि च्याउ ल।
के हो? मैले जान्छु।
उताबाट बाटो केबाट सत्य तर ल हिँड अगाडि।
अब अगाडि जान।
अफ आम्माम गरम रमाइलो देख्छ यहाँबाट है, दामी। यहाँ पनि पाउँछ यो त दुमदुम हो नि यो त।
पाउँछ नि।
कस्तो मजा गरेर पाउँछ है। यहाँ चाहिँ च्याउ हुन्छ अरे नि त, च्याउ हेर्दै निक्लेको यहाँबाट। भाइहरू चाहिँ उँधोबाट गएको च्याउ हेर्दै, अनि म चाहिँ यताबाट च्याउ हेर्दै। च्याउ पाउँछ अरे यहाँ चाहिँ। आम्माम घाम चाहिँ यति साह्रो कडा लाग्यो कि कटक्क लाग्यो घाम चाहिँ एकदमै कडा। यहाँ उँभो पनि पाउँछ नि है। लु वाउ ब्युटिफुल। आम्माम गरम पनि भयो अहिले चाहिँ। यो डाँडाबाट देख्छ नि त खास रमित चाहिँ एकदमै ब्युटिफुल चाहिँ। लु दामी यहाँबाट चाहिँ एकदमै।
वाउ देख्छ यहाँबाट चाहिँ अति दामी। लु हेर्नुहोस् है, यति दामी भ्यूहरू देख्छ। डाँडा काँडा चाहिँ यहाँबाट देख्छ है। लु यस्तो डाँडा काँडा छ है। यहाँबाट ओह्रालो चाहिँ फेरि भिर छ नि, डर लाग्दो। उँधो चाहिँ एकदमै भिर है। यो पनि डाँडा काँडा यस्तो मजाको। शीतल भयो हावा डाँडामा चाहिँ। कस्तो डरलाग्दो घाम लाग्यो है भाइ। आम्माम। ल यस्तो घाम लागेको छ कि कडा एकदमै। आम्माम, यहाँ त सक्दैन छ, यहाँ काम गर्नु पऱ्यो नि त, डरलाग्दो घाम लाग्दो रहेछ। ल यो ढुङ्गाको नाम चाहिँ संसारी ढुङ्गा रहेछ नि त। यहाँबाट चाहिँ देख्छ नि त हिरो अमित चाहिँ। आम्माम, भ्यूहरू चाहिँ सुन्दरता।
देख्छ नि उयो।
यति साह्रो गरम घाम लाग्दा चाहिँ। च्याउ खोज्नु निक्लेको हामी चाहिँ यहाँनिर, च्याउ पाउँछ कि भनेर है। तर यहाँ चाहिँ बिहानै च्याउ खोजिसकेको होला, के पाउँथ्यो अहिले? हाँ, अदम रहेछ कसको? आम्मा। यहाँ चाहिँ शीतल रहेछ हौ बरु है। ल यहाँ पनि छ डाँडै मजाको। यहाँ बस्थ्यो नि त पहिला हामी।
त्यस्तो
आम्मा हो लु यस्तो छ यहाँ चाहिँ डाँडा काँडा चाहिँ लु। आम्मामा। वाउ, टिस्टा खोला चाहिँ अति दामी देखिरहेको छ है। लु हेर्नुहोस् है। आम्मामा, गरम पनि भयो। हैट, यति साह्रो गरम, आम्मामा, पसिना सरी भयो। लु यहाँ चाहिँ खाल्टा साल्टा खनेर हामीले रेडी गरिसकेको छौँ है। अनि एक सर रोप्नुपर्छ अब। लु हाल्दै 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 गएर त्यहीँ चाहिँ रोप्नुपर्छ है। बिरुवा लगाउँदै लगाउँदै गएर खाल्टामा। यहाँ चाहिँ फलेको छ नस्पति, ड्याम्मै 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 फलेको रहेछ है। यो चाहिँ नस्पतिको बोट पुरा फलेको रहेछ। यतातिर पनि त्यस्तै फलेको रहेछ हो। ल हामीले चाहिँ अलैँची रोपेर चाहिँ यस्तो तिरिरी बनाइसक्यौँ है यतातिर चाहिँ। अनि यतातिर पनि रोप्यो, उपरतिर पनि रोपिसक्यौँ है। अनि यता रोप्दैछौँ अहिले चाहिँ। भाइले चाहिँ फाँड्दै जग्गा बनाउँदै रेडी गर्दै, अनि म चाहिँ यहाँनिर रोप्दै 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 आउँदैछु है। के अरे?
कालो तमर्के भन्छ यसलाई चाहिँ है।
कालो तमर्के?
तर कोट्याएर हेर्दाखेरि त पहेँलो तमर्के।
डुप्लिकेट परेछ।
डुप्लिकेट परेछ।
ए पहेँलो भएछ। कालो तमर्के हुनु भने त दामी हो नि अब। दबाई हो नि अब।
अलैँची रोपाइ हुँदैन नि, के गर्नु?
यो चाहिँ डुप्लिकेट परेछ नि त।
डुप्लिकेट।
पहेँलो। ल है, हामीले चाहिँ काम गर्दा गर्दै यी कालो तमर्के पायौँ है। यो चाहिँ कालो तमर्के अरे, तर अलिकति यो चाहिँ डुप्लिकेट परेछ हो, पहेँलो मिसिएको है। कालो चाहिँ कालो रहेछ बाहिरबाट, तर भित्र चाहिँ पहेँलो परेको रहेछ हो। त्यसले गर्दा यहाँ चाहिँ फेरि अर्कै चिज पायौँ हामीले। यो खालको चिज पनि पायौँ है अलैँची रोप्दा चाहिँ। ल अब चाहिँ हामीले चाहिँ अलैँची पनि रोपेर सक्यौँ यहाँ चाहिँ है। अनि अब घरतिर गएको, रात पनि पर्न आँटिसक्यो। ल हामी चाहिँ अलैँची रोपेर पनि निक्लेको अब चाहिँ घरतिर है। ल म चाहिँ अब चाहिँ घर आइपुग्नु आँटेँ है। अनि रात पनि पर्न आँटिसकेको छ र आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।